आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले एनसेलको नवीकरण कानून विपरीत भएको भन्दै एनसेल र प्रधानमन्त्री बीचको सम्बन्धबारे जवाफ माग गर्नुभएको छ। मंगलबार प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा सांसद शाहले एनसेलको नवीकरण कानून विपरीत भएको भन्दै एनसेल र प्रधानमन्त्री बीचको सम्बन्धबारे जवाफ माग गर्नुभएको हो। उहाँले ठूला बडाका लागि अर्कै कानून लाग्ने हो भनी प्रश्न समेत गर्नुभयो।
ठुला बडाहरूमा एउटा कानुन लाग्ने अनि सानाले अर्को लाग्ने हुन्छ। आम जनताले आफ्नो संस्था आफ्नो कारोबारलाई नवीकरण गर्नुपर्दा के राजस्व उसले छुट पाउँछ? उसले जरिवाना तिर्नुपर्छ। कोडा वर्षाएर आम नागरिकसँग राजस्व वसुल्ने र ठुला बाबाहरूमा एउटा कानुन लगाउने जो प्रावधान देखिएको छ, यसले देशमा राजस्व सङ्कलन भन्दा पनि व्यक्ति मोटाउनेतिर अगाडि बढेको हामी हेर्दछौँ। हामी हेरिरहेछौँ एनसेलले अर्बौं रुपियाँ राजस्व रोकेर राखेका छन्, सरकारले बुझाइरहेको छैन। यदि त्यो पैसा उठेन भने, ती विदेशी लगानीकर्ता भाग्यो भने त्यो राजस्व कसले दिने? प्रधानमन्त्रीले जिम्मा लिनुपर्छ पर्दैन?
काङ्ग्रेसका सांसद डाक्टर चन्द्रकान्त भण्डारीले पनि एनसेलबाट अर्बौं बक्यौता रकम असुली नगरेको भन्दै सरकारको आलोचना गर्नुभयो। उहाँले एनसेलको बक्यौता रकम असुली गर्न पर्दैन भन्दै सरकारलाई प्रश्न गर्नुभयो। सांसद भण्डारीले एनसेल र विद्युत पैसा उठाउन नसकिने, जहाजहरू ग्राउन्डेड हुने लगायतका विषयमा सरकारलाई चिन्ता नभएको भन्दै यसबारे संसदलाई तत्काल जानकारी गराउन माग गर्नुभयो।
विद्युत प्राधिकरणको कुरा गऱ्यौँ, अहिले तपाईँलाई आरेको तपाईँलाई चारवटा प्लेनहरू ग्राउन्डेड छन्, दिनमा 5 करोड रुपियाँ लस भइरहेको भनेर सुनिराख्नु परेको छ। र अहिले फेरि एनसेलको यो के हो? जहिले पनि के साना व्यक्तिहरू मिलेर यो भ्रष्टाचार भइरहेको छ, साना व्यक्तिहरू मिलेर यस्तो बदमासी भइरहेको छ। सधैँ एनसेल कहिले 65 खरब तिरेन, कहिले 65 अरब तिरेन, कहिले विद्युतको पैसा तिरेन, कहिले के, यो के नाटक हो? के नाटक हुँदैछ? त्यसकारण यसको सम्बन्धित मन्त्रीहरूले यसको जवाब दिनुपर्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले प्रहरी महानिरीक्षकको जिब्रो थुती दिनुपर्ने भनेर दिएको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै यो लोकतन्त्रको सिद्धान्त विपरीत भएको उल्लेख गर्नुभयो। लोकतन्त्रको आधारभूत सिद्धान्तमध्ये वाक स्वतन्त्रता भएको भन्दै उहाँले सरकारका प्रवक्ताले जिब्रो थुती दिनुपर्ने भन्नु वाक स्वतन्त्रता र लोकतन्त्र हो भनी प्रश्न गर्नुभयो।
भनेर भन्छौँ। लोकतन्त्रको पाँचवटा आधारभूत सिद्धान्तमा एउटा आधारभूत सिद्धान्त र पहिलो प्रमुख आधारभूत सिद्धान्त भनेको फ्रिडम अफ एक्सप्रेसन हो, वाक स्वतन्त्रता। एउटा प्रहरी सङ्गठनको प्रमुखले केही बोल्नुभयो, आफ्नो सङ्गठनिक केही चुनौतीहरू अभिव्यक्त गर्नुभयो भने सरकारको प्रवक्ता र मन्त्रीले त्यसलाई जिब्रो थुतिदिन्छु भनेर भन्छ भने कहाँको वाक स्वतन्त्रता र कहाँको लोकतन्त्र हो यो?
काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले सरकारका मन्त्रीहरूलाई जिब्रोमा ब्रेक लगाएर बोल्न आग्रह गर्नुभयो। सांसद खतिवड़ाले पनि मन्त्री गुरुङको अभिव्यक्तिप्रति आपत्ति जनाउनु भएको हो। उहाँले अभिव्यक्तिबारे संसदमा जवाब दिन माग गर्नुभयो।
पक्षकै सांसद हुँ, तर मान्य सूचना तथा सञ्चार मन्त्रीज्यूले केही दिन पहिला नेपाल प्रहरीका आइजिपीको जिब्रो थुत्नु पर्दछ भनेर अभिव्यक्ति दिनुभएछ। यो अभिव्यक्ति आपत्तिजनक छ। मन्त्रीहरूलाई अनुरोध गर्न चाहन्छु, जिब्रोमा ब्रेक लगाइयोस्। अन्त कहाँ कहाँ लाउनु पर्ने ब्रेक लाग्दै गर्ला, तर मन्त्रीहरूले चाहिँ जिब्रोमा ब्रेक लाएर बोल्ने गरियोस्।
सांसद खतिवड़ाले गण्डकी प्रदेशमा मन्त्रीको पद बिक्री गर्न लागेको भन्ने चर्चाका सम्बन्धमा पनि सरकारसँग जवाब माग गर्नुभयो।